नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखविषय खबर हेरिरहनु भएको छ। हाम्रो युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। र दर्शक महानुभावहरू, आज पनि हामी एउटा निकै महत्त्वपूर्ण भिडियोको साथमा यहाँहरूको बिचमा उपस्थित भएका छौँ। आज हामी क्रिकेट सम्बन्धी एउटा भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ। नेपाललाई पछिल्लो समय क्रिकेटले चिनाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालका क्रिकेट खेलाडीहरूले क्रिकेटमा दिएको योगदान अविस्मरणीय नै छ। र आज हामी यही विषयमा केन्द्रित भएर सन्दीप लामिछानेले चितवनमा बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि सहयोगको घोषणा गरेका छन्। हामी यही पेरिफेरीमा यहाँहरूलाई यो खबर सम्प्रेषण गर्न लागिरहेका छौँ। खास गरी नेपालका क्रिकेटका स्टारका रूपमा चिनिएका सन्दीप लामिछानेले अहिले विश्वका धेरै क्लबहरूबाट क्रिकेट खेलिसकेका छन् र आफ्नो कला कौशल प्रस्तुत गरिसकेका छन्। खास गरी आइपिएलबाट सुरु भएको उनको यात्रा अस्ट्रेलियासम्म पुगिसकेको छ र उनले क्रिकेट मार्फत देशलाई ठुलो योगदान पनि दिइसकेका छन् र उनले दिने क्रम पनि जारी नै छ। सन्दीप लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा घोषणा गरेका छन्। उनले यही माघ 22 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने आइसिसी क्रिकेट वर्ल्ड लिग 2मा अमेरिका र ओमान विरुद्धको खेलमा आफूले लिने प्रत्येक एक विकेट बराबर 8,848 रुपैयाँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनमा निर्माण गर्न लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई प्रदान गर्ने घोषणा गरेका छन्। आज हामी यही खबर यहाँहरूको बिचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले चितवनमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोगको घोषणा गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्टार स्पिनर सन्दीपले आफ्नो प्रत्येक विकेट बराबर 8,848 नेपाली रुपैयाँ गौतम बुद्ध क्रिकेट रङ्गशालालाई सहयोग गर्ने घोषणा गरेका हुन्। उनले माघ 22 देखि 29 गतेसम्म काठमाडौँमा हुने ICC cricket world cup league 2मा America र ओमान विरुद्धका खेलमा आफूले लिने प्रत्येक विकेट बराबर उक्त रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्ने बताएका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपाली क्रिकेटको भविष्य भएको भन्दै उनले सहयोग गर्ने बताएका छन्। नेपाल क्रिकेटको भविष्यमा लगानी गर्न म पहिलो पहल कदमी लिन चाहन्छु, सन्दीपले भनेका छन्। घोषणा गर्छु कि म अमेरिका र ओमान विरुद्धको सिरिजमा नेपालका लागि मैले लिने प्रत्येक विकेट बराबर 8,848 नेपाली रुपैयाँ सहयोग गर्नेछु। प्रतियोगितामा आफूले बढीभन्दा बढी विकेट लिनका लागि शुभकामना दिन पनि सन्दीपले नेपाली क्रिकेट समर्थकहरूलाई आग्रह गरेका छन्। सन्दीपले फेसबुकमा के स्ट्याटस लेखे, हामी यो स्ट्याटस जस्ताको तस्तै यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। नेपाल क्रिकेटका लागि मेरो एउटा सपना छ, एउटा सपना जसले हाम्रा युवा प्रतिभावान पुस्तालाई हाम्रो सगरमाथा भन्दा पनि उचाइमा पुग्ने सपना देख्नका लागि सहयोग गरोस्। हामीसँग अहिले सीमित क्रिकेट सुविधाहरू छन्, यद्यपि हाम्रो टिमको धैर्यता, दृढ सङ्कल्प र हिक्मत कहिल्यै डगमगाएन। यो सपना र नेपाल क्रिकेटको भविष्यमा लगानी गर्न म पहिलो पहल कदमी लिन चाहन्छु र घोषणा गर्दछु कि म अमेरिका र ओमान विरुद्धको सिरिजमा नेपालका लागि आफूले लिने प्रत्येक विकेट बराबर 8,848 सगरमाथाको उचाइ बराबर नेपाली रुपैयाँ सहयोग गर्नेछु। उक्त सबै सहयोग गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सपनाका लागि जानेछ, जहाँ देशकै अत्याधिक क्रिकेट सुविधा मिल्नेछ। कृपया नेपाली क्रिकेटलाई समर्थन र सहयोग गर्नुहोस् र मलाई बढीभन्दा बढी विकेट लिन शुभकामना दिनुहोस्। सन्दीपले यो स्ट्याटस आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, सन्दीपले धेरैभन्दा धेरै विकेट लिन सफल हुन्, हाम्रो पनि शुभकामना छ। साथै यहाँले सन्दीपलाई हौसला स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। त्यसै गरी सन्दीपले कति विकेट लिन्छन् यो विषयमा कमेन्ट गरिदिनु होला। हामी यहाँले गर्नुभएको कमेन्टको आधारमा जसले धेरै कमेन्ट गर्नुहुन्छ अथवा जसले सन्दीपले यति विकेट लिन सफल हुन्छन् भनेर मिलाउनुहुन्छ। मिलाउने मध्येबाट हामी एकजनालाई गोला प्रथाद्वारा विजेता पनि घोषित गर्नेछौँ। यो घोषणा पनि यहाँहरूलाई गर्दै आजको यो बसाइबाट हामी छुट्छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, यो अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छौँ र यस्तै यस्तै भिडियोको साथमा हामी उपस्थित भइरहनेछौँ। हामीसँगै रहनुहोला। हस्त नमस्कार, धन्यवाद।